नमस्ते, स्वागत छ यहाँहरूलाई। देवगुरु बृहस्पतिको उच्च राशिमा गोचर प्रभावलाई लिएर हामी निरन्तर नयाँ नयाँ भिडियोमा छौँ र मेष राशिदेखि धनु राशिसम्मका सम्पूर्ण साथीहरूलाई मैले यो उच्चको देवगुरु बृहस्पतिको गोचर प्रभाव कस्तो हुन्छ भनेर भिडियो मार्फत जानकारी गराइसकेको छु। दर्शकवृन्द, आज पालो रहेको छ मकर राशिको। तपाईँ यदि मकर राशि वा मकर लग्नको हुनुहुन्छ भने तपाईलाई यो देवगुरु बृहस्पतिको गोचर प्रभावले कस्तो असर गर्दछ त, आउनुस् आजको यो भिडियोमा हामी चर्चा गर्नेछौँ। देवगुरु बृहस्पति यही 2083 सालको जेठको 18 गते रात्रि 12 बजेर 45 मिनटदेखि कार्तिकको 12 गतेसम्म आफ्नो उच्च राशि कर्कट राशिमा गोचर हुन गइरहेका छन् र यो देवगुरु बृहस्पतिको उच्च राशिको भ्रमणले यहाँहरूलाई के कस्तो असर पार्छ त, आउनुस् यो समयको कसरी यहाँले सदुपयोग गर्न सक्नुहुनेछ, फाइदा लिन सक्नुहुनेछ, यो भिडियोमा म यहाँलाई सबै बताउनेछु। सबभन्दा मुख्य कुरा त तपाईँ मकर राशि भएका व्यक्तिहरूको लागि यो देवगुरु बृहस्पति द्वादश भाव र तृतीय भावको मालिक भएर सप्तम भावमा गोचर गर्न गइरहेका छन् र द्वादश भाव र तृतीय भावको मालिक भएर सप्तममा गोचर गरेको बृहस्पतिले सबभन्दा मुख्य कुरा त यहाँको व्यक्तित्वमा एउटा परिवर्तन ल्याउनेवाला छ। यहाँको व्यक्तित्वलाई अझ सामाजिक रूपमा, पारिवारिक रूपमा बाहिर उजागर गराउनेछ। यसले यहाँलाई आफ्नो स्वभाव परिवर्तन गर्ने र यस्तो परिवर्तन कि साथीभाइ माझ, समाज अथवा सबैको माझ प्रिय बनाउने खालको अवस्था लिएर आउँदैछ। त्यसकारण पनि मकर राशि भएका व्यक्तिहरूलाई यो अत्यन्तै शुभ समय हो। मकर राशि भएका व्यक्तिहरूलाई यो समयमा देश विदेशमा जोडिएका कामबाट लाभ हुनेछ। यो समयमा शरीरमा जोस, जाँगर, ऊर्जा थपिँदै जानेछ र यहाँले आफूले सुरुवात गरेका कामहरूलाई पूर्ण रूपमा फत्ते गर्ने समय पनि आइरहेको छ। त्यसकारण तपाईँले कुनै काम अधुरो अपुरो छोड्नु भएको छ भने अब त्यो काम पुरा हुन गइरहेको छ। यति कुरालाई ख्याल गर्नुहोला। दर्शकवृन्द, यहाँको कुण्डलीमा सप्तम भावमा बनेको यो उच्चको बृहस्पतिको गोचरले अर्को एउटा महापुरुष योग बनाइरहेको छ, जुन हो हंस महापुरुष नामक राजयोग। यो पञ्च महापुरुष राजयोग मध्येको एउटा हो र यसले यहाँलाई जीवनमा दिनुपर्ने कुरा जति सबै दिएर जानेछ, ख्याल गर्नुहोला। त्यसकारण यो समय तपाईँ यदि विद्यार्थी हुनुहुन्छ भने पनि तपाईँको शिक्षामा अत्यन्तै राम्रो सुधार हुँदै जाने। तपाईँ विदेशमा बसेर पढिरहनु भएको छ, हिजोको दिनमा कुनै कारणले पढाइ अड्किएको रोकिएको थियो भने अब यहाँको पढाइ फेरि सुचारू भएर जाने देखिरहेको छ। तपाईँ स्वदेशमा हुनुहुन्छ र पढ्नको लागि विदेश जान खोज्दै हुनुहुन्छ भने तपाईँलाई विदेशको स्टुडेन्ट भिसा लाग्ने खालको अवस्था देखाइरहेको छ। यो बेलामा यहाँका जे जति इच्छा छन् ती इच्छाहरू सबै पूर्ण हुँदै जाने अवस्था देखिरहेको छ। तपाईँ प्रेममा हुनुहुन्छ र प्रेमलाई व्यक्त गर्न सकिरहनु भएको थिएन भने अब यहाँले प्रेमलाई व्यक्त गर्ने र त्यो प्रेमलाई विवाहमा परिणत गर्न सक्ने अवस्था पनि आइरहेको छ। त्यसकारण आफ्नो प्रेमलाई व्यक्त गरेर विवाहमा अगाडि बढाउन पनि यहाँले सक्नुहुनेछ। त्यस्तै यो समयमा तपाईँले हिजोका दिनमा कुनै कामहरू गर्दा गर्दै रोकिएका थिए, अपुरो थिए, कतैबाट अड्किएको थियो भने अब त्यो पुरा हुने अवस्था पनि देखिरहेको छ। जति पनि मकर लग्न वा मकर राशि भएका व्यक्तिहरू हुनुहुन्छ, यहाँहरूको लागि यो समय भनेको चाहिँ धन सञ्चय गर्ने समय रहेको छ। यहाँले कमाएको धनलाई अब जोगाएर राख्ने, सञ्चय गरेर राख्ने अवस्था रहेको छ। धन सञ्चयका विभिन्न माध्यमहरू छन्। यहाँले धन सञ्चय गर्दाखेरि यो समयमा विशेष गरेर सुनमा लगानी गर्नुभयो भने अझ यहाँलाई फाइदा हुनेछ, लाभ हुनेछ। दर्शकवृन्द, तपाईँहरू व्यापार व्यवसाय गर्दै हुनुहुन्छ, अत्यन्तै राम्रो। तपाईँ पार्टनरसिपमा व्यापार गर्दै हुनुहुन्छ भने एउटा कुरा विचार गर्नुहोस्, पार्टनर नबदल्नुहोस्। यो समयमा पार्टनरसिप नछोड्नुहोस्। जुन पार्टनर पुरानो पार्टनरसँग काम गर्दै हुनुहुन्छ सोही पुरानो पार्टनरसँग नै काम गर्नुहोस्, अझ बढी लाभ हुनेछ। बरु तपाईँले गरिरहेको काममा केही शाखा खोल्न खोज्दै हुनुहुन्छ अथवा त्यसलाई विस्तार गर्न खोज्दै हुनुहुन्छ भने अझ विस्तार गर्नुहोस्, राम्रो समय रहेको छ। नयाँ व्यापार व्यवसाय सुरु गर्न चाहनुहुन्छ, गर्नुहोस्, यो समयमा अत्यन्तै राम्रो समय रहेको छ। तपाईँ कुनै जागिर खाँदै हुनुहुन्छ, सरकारी जागिर अथवा भन्नुपर्दाखेरि गैर सरकारी सङ्घ संस्थाहरूमा जागिर खाँदै हुनुहुन्छ भने अब तपाईँको ट्रान्सफर हुने अवस्था आउँदैछ र सरकारी क्षेत्रबाट नै देश विदेशको भ्रमणको अवस्था आउँदैछ। यो कुरालाई पनि ख्याल गर्नुहोला। यदि यहाँहरू विवाहित हुनुहुन्छ, अत्यन्तै राम्रो। यो समयमा यहाँलाई दाम्पत्य सुखमा वृद्धि हुने, सन्तान प्राप्ति हुने अवस्था देखाइरहेको छ। यदि यहाँहरू विवाह गर्ने उमेरमा पुगेर विवाहको बारेमा सोच्दै हुनुहुन्छ भने हो, यो बेलामा यहाँलाई विवाहका कुराहरू अगाडि बढ्नेछन्, विवाहको लागि राम्रो प्रस्ताव आउनेछ। त्यो समय यहाँको लागि शुभ रहेको छ। अब यदि यहाँहरू कुनै रोगबाट ग्रसित हुनुहुन्छ भने यहाँको रोगबाट अब मुक्ति हुने बेला भएको छ। त्यसकारण यहाँले अलिकति खानपिनमा र आफ्नो स्वास्थ्यमा ख्याल गर्नुभयो भने यहाँको पुरानोभन्दा पुरानो रोग पनि अब निको भएर जाने देखिरहेको छ। यहाँको शरीरमा या भनौँ यहाँको मुहारमा एउटा कान्ति आउनेवाला छ, तेज आउनेवाला छ, आत्मविश्वासमा वृद्धि हुनेवाला छ र बोल्ने शैली, मान्छेको अगाडि प्रस्तुत हुने शैली अत्यन्तै अद्भुत रहनेछ। त्यसकारण पनि मकर राशिको लागि यो समय अत्यन्तै शुभ रहेको छ। यो समयमा यहाँहरूले अलिकति आपद विपद आइलाग्न सक्छ, त्यसलाई संवादद्वारा निवारण गर्न सक्नुहुन्छ। त्यसकारण कुनै ठुला आपद विपद आइलाग्न आँट्यो भने त्यसलाई सहेर नबस्नुहोला अथवा त्यसलाई बेवास्ता नगर्नुहोला, सुरुमै त्यसलाई संवादबाट निवारण गर्नेतिर जानुहोला। साथी सङ्गतहरू बढ्न सक्छन्, यो बेलामा साथी सर्कलहरू बढ्न सक्छन्, त्यो कुरामा ख्याल गर्नुहोला। छिमेकीसँगको सम्बन्ध राम्रो हुँदै जाने देखिरहेको छ। हिजोका दिनमा छिमेकीसँग कुनै मनमुटाव थियो अथवा चाहिँ केही दूरी थियो भने अब त्यो दूरी हटेर जाने अवस्था पनि रहेको छ। यसरी समग्रमा हेर्दाखेरि देवगुरु बृहस्पति सप्तम भावमा बसेर आय स्थानमा दृष्टि गरिरहेको छ, आय वृद्धि गर्ने, लग्नमा दृष्टि गरिरहेको छ, व्यक्तित्वमा निखार आउने र तृतीय स्थानमा दृष्टि गरेर पराक्रममा वृद्धि र काममा एउटा निपुणता ल्याउने खालको अवस्था देखाइरहेको छ। समग्रमा यसरी हेर्दाखेरि मकर राशिका जातकहरूको लागि यो समय अत्यन्तै शुभ रहेको छ। तपाईँले यो समयलाई अझ शुभ गराउनको लागि यदि विवाहित हुनुहुन्छ भने बरपिपलको वृक्षारोपण गर्नुहोस्। यदि तपाईँ सिङ्गल हुनुहुन्छ, अविवाहित हुनुहुन्छ भने यहाँले दैनिक विष्णु सहस्रनाम पाठ गर्नुहोस् र आफ्नो कुलदेवता वा कुलदेवीको आराधना गर्नुहोस्। यति मात्रै गर्दा पनि तपाईँ मकर राशि र मकर लग्न भएका व्यक्तिहरूलाई यो देवगुरु बृहस्पतिको उच्च राशि भ्रमणले अत्यन्तै शुभ फल दिनेछ। यहाँलाई यो आजको यो भिडियो कस्तो लाग्यो? यदि मन परेमा मेरो च्यानललाई फलो गरेर, सब्सक्राइब गरेर, लाइक सेयर गर्न नभुल्नुहोला। आगामी दिनहरूमा म बाँकी दुईवटा राशि जुन कुम्भ र मीन राशि हो त्यसको पनि फलादेश लिएर आउनेछु। तबसम्मलाई मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।